छुरी भित्रै राख्छु।
आज चाहिँ घाम जोड लागेको छ तिमीलाई चुलामा चाहिँ।
त्यही त।
साह्रो पर्छ होला है।
घाम लाग्यो। यस्तो गरम छ, सबै रेडी गरेर मात्रै आगो फुक्नु पर्यो।
अँ, त्यसो गर। अब बिना पत्तामा तयारी गर्दा आगो फुक्यो भने गरम हुन्छ।
बिस्तारै।
आजको मौसम चाहिँ यस प्रकार छ है मेरो प्यारो साथीहरू, मजाले घाम लागिरहेको छ। पुग्छ त्यतिले?
पुग्छ।
अर्को छुरी थियो त माथि अन्त।
निकाल्नुपर्छ, यो लाग्नै छोडेको छ। आगो फुक्नु पर्यो।
त्यो दाल है।
हजुर। पनि भयो। अब भात बसाइदिन्छु। अलिकति मसला लगाइदिनु पर्यो। फ्राई गरिहाल्छु।
पिरामा बस्ने नि त हौ।
हुन्छ, यसरी नै झन् मजा आउँछ।
काठको पिरामा।
पलेटी।
अप्ठ्यारो भयो भने।
घरको पिरा, आमाले बुनेको पिरामा मजाले बसेर खानुपर्छ ड्याम्मै। डढेछ अलिअलि।
हुन्छ।
मुनिको त्यो चेप्ला नलगाएर त ढलेछ पो बाटोको मात्रै।
घरमा खाने हुन्छ हो।
बिक्री
भयो त अन्त, दामी छ त।
आज त अमलेट पनि के भयो भयो, टुक्रा टुक्रा पो भयो।
हुन्छ हौ, घरमा खाने किन हौ त्यो चट्टै परेको बनाउनु पर्ने।
चट्टै परेको मनपर्छ नि त मलाई।
यहाँ चाहिँ शीतल हुन्छ भाइ।
हजुर, शीतल हुन्छ।
एक पो बसिसक्यो। घाम चाहिँ चोट लाग्यो अस्ति।
खाएँ ल।
कस्तो गरम भयो आगोमा। ल खाऊ, सुरु गरौँ। हवस् त साथीहरू, लिए है।
दामी भएछ।
चटनी दामी भयो। यो मसला तिमीले बनाएको मसला साह्रो दामी भएको छ है। कस्तो मिठो टेस्ट आउँछ। एक प्रकारको टेस्ट आउँछ।
हजुर। दामी भएको छ यो मसला।
दामी छ।
यस्तो भुइँको पिँढामा बसेर खाने एक मजा हुन्छ नि है। अब त यो पाउनु पनि छोड्यो यो पिँढा।
पलैतीमा मजा खानु।
अब दुईटा डल्ले त।
ए, पापड खाइरहेको मैले।
चटनी दामी भएछ।
एकदमै सुपर से उपर भएको छ।
सुपर से उपर। काकाहरूकोमा त मौरी बसेको जग्गामा त अर्को पनि आएछ, त्यो के मौरी खाने।
बारुला?
बारुला होइन, त्यो पाटे भन्छ हौ हाम्रोतिर चाहिँ हौ उता। त्यस्तो।
त्यसलाई डुल बनायो भने बस्छ होला मौरी है?
मौरी बस्छ नि। बाजेको बाजेकै गर्दो रहेछ त्योसँग।
त्यसले त खान्छ नि, त्यसले त। मौरीले त मार्छ नि।
मिठो भयो।
धन्यवाद।
डल्ले भाँडामा पकाएको दाल पनि कम्ती मिठो भएन रहेछ।
दाल त खास त यसरी त बनाएर खानुपर्छ। उसो छ त है?
हजुर, उसो छ।
फ्याँक्दैन?
आज मैले निकालेर यत्तिकै राखेँ।
मिठो भयो बुढी खाना ल।
हुन्छ।
दामी दामी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.